भाइ तथा दिदीबहिनीहरू, कंग्रेसका साथीहरू, कंग्रेसका शुभचिन्तकहरू एकदम एकहोरो रूपले आज लडागाडामा उपस्थित जनसमुदायले नेपाली कंग्रेसलाई के भन्दैछ, के दिँदैछ भन्ने कुराको सन्देश आज सम्पूर्ण डोटीमा यो गएको छ। वास्तवमा हामी भन्न चाहन्छौँ, हामी जब जब देशमा अप्ठ्यारो परिस्थितिको सिर्जना हुन्छ, म तपाईँहरूलाई प्रस्ताउन चाहन्छु, 2064 साल एउटा संविधान सभाको निर्वाचन थियो। हामीहरू तपाईँहरूको घर दैलोमा आयौँ, तपाईँहरूलाई हार गुहार गऱ्यौँ, तर नेपाली कंग्रेसको सरकार गठन हुन सकेन। झन्डै 6 वर्ष तत्कालीन कम्युनिस्ट पार्टीहरूका चार चारवटा प्रधानमन्त्री बने। 6 वर्षको अवधि राजनीतिक यात्रामा महत्त्वपूर्ण समय हुन्छ। हामीले संविधान दिन सकेनौँ। देशलाई एउटा भड्कालोबाट बचाउनको लागि हामीले पुनः संसारमा विरलै हुने दोस्रो संविधान सभाको निर्वाचन हामीले घोषणा गर्यौँ र 2070 सालको निर्वाचनमा पनि हामीले तपाईँहरूसँग हार गुहार गर्यौँ। देश विघटन हुँदैछ, देश अप्ठ्यारो परिस्थितिबाट गुज्रिँदैछ, एकचोटि कंग्रेसलाई माया गर्नुहोस् र तपाईँहरूलाई हामी 15 महिनाभित्र नेपाली कंग्रेस तपाईँहरूको हात हातमा नेपालको संविधान, गणतान्त्रिक संविधान तपाईँहरूको हात हातमा दिनेछ भन्ने प्रतिज्ञा गर्यौँ र तपाईँहरूले नेपाली कंग्रेसलाई बहुमत होइन, सामान्य ठुलो दलको रूपमा तपाईँहरूले निर्वाचित गर्नुभयो, जसबाट अहिले पनि यहाँ उपस्थित हुनुहुन्छ नेपाली कंग्रेसका नेता प्रदेश सभापति वीरबहादुर बलायतलाई प्रत्यक्षमा तपाईँहरूले विजयी गराउनुभयो र सँगसँगै समानुपातिकतर्फ संविधान सभा सदस्यमा आदरणीय भरतबहादुर खड्कालाई विजय गराउनुभयो। हामीले भनेको समयमा 15 महिना भनेका थियौँ, तर विभिन्न तत्त्व, विभिन्न शक्तिहरू हामीलाई ओझेल पार्न खोज्दै थिए। तत्कालीन हाम्रा पार्टी सभापति तथा प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले हाम्रो हातमा 18 महिनाभित्र संविधान हाम्रो हात हातमा उपलब्ध गराउनुभयो। त्यसैले त्यो जिम्मेवारी नेपाली कंग्रेसको काँधमा थियो। हामीले सत्य बोलेका थियौँ र हामीलाई दिनुभयो र हामीले तपाईँहरूको हातमा समयमा संविधान ल्याएर आयौँ। त्यसैले त्योभन्दा पनि खतरनाक चुनाव अहिलेको यो चुनाव हो। यो चुनाव बिग्रियो, कंग्रेसको नेतृत्वमा मात्र सरकार बन्न सकेन भने मलाई लाग्दछ दोस्रो चुनावमा हामी तपाईँहरूको घर आँगनमा, तपाईँहरूको यो वडामा यसरी भोट माग्न आउन सक्छौँ कि सक्दैनौँ, मलाई त शङ्का लागेको छ। त्यसैले समय हो, परिस्थिति हो, यो विशिष्ट प्रकारको चुनाव हामीले भनिराखेका छौँ। किन भनिराखेका छौँ भने हिजो निर्वाचन हुँदै गर्दाखेरि हामीबाट म्यान्डेट लगेर गएका 5 वर्षका जनप्रतिनिधिहरू 3 वर्ष नपुग्दै अहिले जनप्रतिनिधि विहीन अहिले राज्य व्यवस्था छ। त्यसैले 5 वर्षमा हुने निर्वाचन 3 वर्षमा आएको कारणले र देशको घटनाक्रमले हामीले यसलाई विशिष्ट प्रकारको चुनाव भनेर हामीले भनेका छौँ। देख्नुभयो हिजो सडकमा भाद्र 23 र 24 गते, 23 गतेको त्यो आन्दोलन, जेनजी आन्दोलन कुनै तेस्रो मुलुकबाट आएका भाइ बहिना छोराछोरीहरू थिएनन्। तपाईँहरूको घरभित्रकै, हाम्रा घरभित्रकै हाम्रै दाजुभाइ, हाम्रै छोराछोरीहरू त्यो आन्दोलनमा सरिक थिए। र के थियो, ती निर्दोष बच्चाहरूको यसमा कुनै संलग्नता थिएन। देशलाई यो विखण्डनमा अतिवाद उन्मुख देशलाई लगाउन खोजेका थिएनन्। सामान्य कुरा थियो, देश भ्रष्टाचारमा तुर्लुम्ब डुबेको छ, भ्रष्टाचार न्यूनीकरण गर्नुहोस्, सुशासन दिनुहोस्, बेरोजगारीलाई अन्मूल गर्नुहोस्, अनि त्यसपछि आर्थिक समृद्धि देशमा अगाडि बढाउनुहोस् र सामान्यभन्दा सामान्य जनसमुदायका मागहरूलाई व्यवस्थित गर्नुहोस् भन्ने यिनै कुराहरू थियो, जसले नेपाली कंग्रेसलाई पनि घचघचायो। नेपाली कंग्रेसभित्र पनि त्यो किसिमको एउटा परिवर्तनकारी शक्तिहरू देशभित्र, नेपाली कंग्रेसभित्र पनि आयो। र वास्तवमा अहिले तपाईँ देख्नुहुन्छ भने कतै जेनजीको पार्टी देख्नुभएको छ? कुनै पनि जेनजीका उम्मेदवार कुनै पनि ठाउँमा देख्नुभएको छ? त्यसैले दोस्रो दिनको जेनजीको आन्दोलन भनेको कुनै जेनजी त्यसमा सरिक छैन। टाउकोमा नेपाली झन्डा बाँधेका छन्, कम्मरमा नेपाली झन्डा छ, हातहरू सिंहदरबारभित्र आगो जलाउँदैछ, सर्वोच्च अदालतमा आगो जलाउँदैछ, राष्ट्रपति भवन, पार्टीका कार्यालयहरू, व्यक्तिका सम्पत्तिहरू जलाउँदैछन्। अहिले ती तपाईँहरू देख्नुहुन्छ नि, एउटा अतिवादले सिंहदरबार जलाउँदैछ, एउटा अतिवादले जेल तोडेर भाग्न खोज्दैछ।
यदि तिनीहरूको हातमा भोलि राज्य सत्ता सञ्चालन गयो भने हिजो देशलाई बचाउन नसक्ने, हिजो देशलाई खरानी बनाउने मान्छेहरू भोलि म देशलाई बनाउँछ भनेर तपाईँ हामीले विश्वास गरिदिनु पर्ने, उनीहरूको हातमा सत्ता सञ्चालन गराइदिनु पर्ने हामीले। त्यसैले अहिले यो समय हो, यो विशिष्ट प्रकारको चुनाव हो। हामीले अन्य चुनावमा तपाईँहरूलाई धेरै ठुलो हार गुहार गरेका छैनौँ। हाम्रा कर्महरू, हाम्रा चालचलनहरू, राज्य व्यवस्था सञ्चालन गर्ने कर्महरू राम्रा भयो भने त्यसपछि हामीलाई दिनुहोला। तर यो विशिष्ट परिस्थितिमा देशका सम्पूर्ण आन्दोलनमा, परिवर्तनका आन्दोलनमा तपाईँहरूले देख्नु भएको छ, नेपाली कङ्ग्रेसको नेतृत्व जबसम्म सरकारमा छैन तबसम्म अहिलेसम्म समाधान आएको छैन। त्यसैले के हो भने हामीले यसलाई विशिष्ट प्रकारको चुनाव भनेर भनेका छौँ। अहिले हामी देख्छौँ कङ्ग्रेसभित्र होला एउटा किसिमको मतान्तर होला, एउटा किसिमको खिचोला होला, तर हामीले त्यसलाई थाती राखेका छौँ सम्पूर्ण शक्तिका साथ। म यहीँबाट पनि भन्न चाहन्छु, सम्पूर्ण कङ्ग्रेसजनहरू, कङ्ग्रेसप्रति आस्थावान साथीहरू, कङ्ग्रेसका क्रियाशील साथीहरू, यो चुनावमा कहीँ कतैले दायाँ बायाँ गरेको यदि हामीले महसुस गऱ्यौँ, हामीलाई जानकारी भयो भने नेपाली कङ्ग्रेस जिल्ला नेतृत्व चुप लागेर बस्न सक्ने अवस्थामा रहँदैन। म यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैले यो महत्त्वपूर्ण घडीमा होला हिजोसँग हिँड्दा गर्दाखेरि कहीँ टुमठोङ्गी होला, कहीँनिर अलिकता मनमुटाव भयो होला, तछाड मछाडका कुराहरू भयो होलान्, त्यसलाई थाती राख्नु। हामी त्यसलाई 22 गतेपछि अगाडि बढाउँला। यदि त्यस्तो किसिमको प्रवृत्ति, त्यस्तो किसिमको कहीँ देखिएको छ भने हामी 22 गतेपछि त्यसलाई सोचौँला। तर 21 गते अन्तिम नेपाली कङ्ग्रेसको परीक्षण हो। हामीले देख्यौँ एउटा घटनाक्रमले एउटा ऊ युवा जो हामीभन्दा पनि झन्डै 12-14 वर्ष कान्छो छ, 50 वर्ष पुगेको छैन, एउटा नेतृत्व नेपाली कङ्ग्रेस जस्तो संस्था, ऐतिहासिक पार्टी, संस्थापन पार्टी जसको नेतृत्व लिइराखेको छ, हामीले उसको नेतृत्वलाई सहर्ष स्वीकार गर्यौँ। हामी भित्र पनि, पार्टीभित्र पनि केही मतान्तर थिए होला, तर यो परिस्थिति, यो घटनाक्रमले कङ्ग्रेसलाई, सिङ्गो कङ्ग्रेसलाई निर्वाचनमा एक ढिक्का बनाएको छ। आपसमा कुनै मतान्तर छैन, कहीँ कुनै दुविधा छैन। हामी सम्पूर्ण साथी एकताका साथ डोटीको आम निर्वाचनमा, डोटीको निर्वाचनमा हामी सम्पूर्ण शक्तिका साथ अगाडि बढिरहेका छौँ। त्यसैले यो अभियानमा जसरी विशेष गरी नेपाल तरुण दलका सम्पूर्ण साथीहरू डोटीका कुना कप्चरामा पुगेर जसरी यो अभियानलाई, नेपाली कङ्ग्रेसको अभियानलाई आत्मैदेखि साथ दिइराख्नु भएको छ, त्यसैले नेपाल विद्यार्थीका साथीहरू, दलित साथीहरू, महिला सङ्घका साथीहरू सम्पूर्णलाई यसै मञ्चबाट म धन्यवाद पनि दिन चाहन्छु। र पत्रकार साथीहरू जसले यत्रो आन्दोलन, नेपाली कङ्ग्रेसको यत्रो ठुलो अहिलेको प्रयासलाई तपाईँहरूले जुन पोजिटिभ हिसाबले संवाद जनता सामु पुर्याइराख्नु भएको छ, यसको लागि पनि म प्रेस युनियन सम्पूर्ण नेपाली कङ्ग्रेसप्रति आस्थावान सम्पूर्ण पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। म धेरै लामो नभनिकन हामीसँग अझै विशिष्ट प्रमुख अतिथिज्यू हुनुहुन्छ र अन्तमा विकासका कुराहरू पनि छन्। हामी तपाईँहरूसँग भोट खालि नेपाललाई बचाउनको लागि, नेपालको संविधानलाई आवश्यक परिमार्जन गर्नुको लागि, जेन्जीका मुद्दाहरूलाई सम्बोधन गर्नको लागि मात्र हामीले भनिराखेका छैनौँ। त्यो त गर्छ नै नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले। त्यो सँगसँगै तपाईँहरूसँग तपाईँहरूका सामान्य दुःख सुखमा, तपाईँहरूका विकासका योजनामा नेपाली कङ्ग्रेस डोटी तपाईँहरूको साथमा रहनेछ। त्यसका लागि हामी लड्नेछौँ। हिजो प्रदेश सभाको निर्वाचन हुँदै गर्दाखेरि म हारेको पराजित उम्मेदवार पनि हुँ, पार्टीको सभापति पनि हुँ। मैले जे जति सके डोटीकै 65वटै वडामा झन्डै 87-88 योजनाहरू मैले डोटीमा ल्याएको छु, तर म हारेको थिएँ। त्यसपछि पनि प्रदेशमा झगडा गरेँ, साथीहरूसँग हार गुहार गरेँ, हामी गयौँ सामूहिक रूपमा एकताबद्ध भएर प्रदेशमा गयौँ। धेरै ठुलो योजना ल्याउन सकेनौँ होला, तर जे जति योजना ल्याउन सके निर्वाचित जनप्रतिनिधिभन्दा कम, प्रदेश सभामा निर्वाचित जनप्रतिनिधिभन्दा कम योजना डोटीमा ल्याएको छैन। गर्व गर्नुपर्छ नेपाली कङ्ग्रेसको नेतृत्वले। दिपायल सिलगढी खानेपानीको त्यत्रो मुहान हामीले पहिला नाम संशोधन गऱ्यौँ र त्यसपछि काँडामाण्डो, गैडा गाउँ, बगलेक र सिलगढी खानेपानी आयोजना भनेर हामीले गऱ्यौँ। अगाडि अगाडि फाइल लगेर हामी जाँदै थियौँ, पछाडि पछाडि प्रेम आले आउँदैछ, यसलाई विफल गर्नुपर्छ भनेर, तर त्यसलाई पनि हामीले पराजित गऱ्यौँ। र मैले मङ्सिरमा चुनाव लड्दै गर्दाखेरि सिलगढीका दाजुभाइ तथा दिदीबहिनीहरूलाई भनेको थिएँ, तपाईँहरू 4 महिना मात्र पर्खिनुहोस्, दिपायल सिलगढीमा वैशाखका महिना हामी पानी छाड्छौँ भनेर। पूर्वी चौकीका साथीहरूले सहयोग गर्नुभयो, केन्द्रले सहयोग गऱ्यौँ। वैशाखमा भनेको चैतमा हामीले सिलगढीको खप्तडको खानेपानी हामीले छाड्यौँ।
र अहिले सिलगढीमा कति सहज बनेको छ, कति सजिलो बनेको छ। त्यति मात्र होइन, हामीले सम्पूर्ण नगरपालिकाको टिम, पार्टीका नेताहरू हामीले केन्द्रमा दौडधुप गऱ्यौँ। 1350 करोडको आयोजना भनेको सामान्य चान्चुन कुरा होइन। देशको 4-6वटा पालिकामा मात्र यो खानेपानी लागू भएको छ। त्यो भित्र तागत नभइदिएको भए नेपाली सिलगढी नगरपालिकाले खानेपानी ल्याउन सक्थ्यो? त्यो कसरी सक्यौँ? तपाईँहरूको शक्तिमा, तपाईँहरूको तागतमा हामीले त्यो खानेपानी यहाँ ल्याएका हौँ।